है आज तपाईँको ज्यान खतरामा छ, ज्यान खतरामा छ, ज्यान खतरामा छ। त्यो सिक्री खोल्नु छिटो, त्यो सिक्री खोल्नु छिटो।
मूर्तिले ट्याङ ट्याङ दिएर होइन त, ज्याकले चुज गर्छ नि स्पट।
तरबुजा खाँदैछु। अब यो बोक्रा चाहिँ म घोडाहरूलाई दिन्छु ल। कति दयालु छु म। ल आइज कि। ओ
कुकुर भुकिरहेछ नि,
ओ डरायो डरायो।
नआएको होइन।
कहाँ आइपुग्यो, कहाँ आइपुग्यो? बार बाँधेको ठाउँमा आइपुग्यो त। ओइ झड न, ओइ साथी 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 साथी, चिनजान गर, चिनजान गर, पुरानो। ओइ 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 ल। आहा, बाटो राम्रो बना है, रोलरले अस्ति पेलेर झन् राम्रो भयो। यतिको बाटो ग्रामीण इलाकामा धेरै राम्रो नि।
धेरै राम्रो
यति भएपछि फसेन नि गाडी, कति राम्रो। हामी एकदम ढिलो भइसक्यो है।
नर्मलले।
आइज कि आइज आइज, अब एक घन्टामा हामी पुगिहाल्छौँ। आइज आइज, चुप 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 चुप। ज्याकी डनै रहेछ त्यो गाउँको, यो डनै रहेछ पहिलाको। भयो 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 भयो, चुप लागिदिने। तर के गर्नु, बुढो भएपछि कसैले चिन्दैन बाबु तँलाई नि। यसले यो पिछा फेरिरहँदाखेरि चाहिँ आफ्नो इलाका मार्क गरेको भन्ने हुनुहुन्छ मिसले। पछि फर्किँदाखेरि यही बाटो हुँदै फर्किन खोजे अरे। पहिला ह्यान्सल एन्ड ग्रिटलको कथामा दर्शन ढुङ्गा राखेर हिँडे जस्तै एनिमल्सहरू चाहिँ यस्तो गर्दो रहेछ है। आहा, यो चाहिँ माथिल्लो छुनाकपु, छुनाकपु त भन्दैन यसलाई त, यसलाई के भन्छ हौ, बिर्सेको बिर्सेको गर्छु। आहा,
त्यसको त ठुलो के हुन्छ,
यो फुलेको होइन, कलर यस्तै हो।
भर्खर पाउलेको हुन्छ।
अँ, पाउलेको। यो चाहिँ टिमुर है, यो चाहिँ तपाईँलाई थाहा टिमुरको बोट, टिमुर।
अनि हामीले तल जाँदा दिन्छ त्यो एउटा
आहा, यही माउन्टेन पिकले अझ हामी माथि हाइटबाट हेर्नको लागि अगाडि बढ्दैछौँ। टोली सदस्यमा हामी तिनजना छौँ, लेड बाई हाम्रो ज्याकी। यता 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 ज्याकी, यता आइज। ओइ ल, गाइडैलाई थाहा छैन यहाँ, ठट् हो गाइड, यता आइज।
कहिले नचिने पनि जानु पर्यो होला नि त गाइड।
गाइडलाई थाहा छैन क्या, अब के भन्नु। चाहिँ हाम्रो सुरक्षाको लागि दायाँ बायाँ बम कतै केही छ कि, जङ्गल जनावरहरू केही छ कि भनेर पहिले एरिया क्लियर गरिसकेको हुन्छ क्या। अनि बल्ल हामी इन्डियामा मेरो एकजना साथीको बुवाले अस्ति मलाई भन्नुभएको, माथि कश्मीरमा बस्दाखेरि त्यहाँ चाहिँ माथि र पोस्ट र तल पोस्ट बिचमा सामानहरू ल्याउने, चिठीहरू आदान प्रदान वकीटकी चल्दैन थियो अरे। अनि कामै कुकुरहरूको हुन्थ्यो अरे कि, यति डेन्जर डेन्जर कुकुर हुन्थ्यो अरे। अहिले त्यो उज्यालो भइसक्यो, अर्कै भइसक्यो फेस तपाईँको।
कसरी रेड
राम्रो भयो नि अब, हेल्दी भयो नि त।
पसिनाले
आहा, कति राम्रो छ नेचुरल कार्पेट। तपाईँलाई अब त उकालो उकालो हो क्या हो। यति बेला चाहिँ हामी एक माथि पुगिसक्नुपर्ने थियो कि, तर अब यस्तै हो, कोही जाने भनेर नजाने, कोही कुरा मात्र गरेर छोडिदिने। आहा, तर म त मेन्टल्ली एक्लै भए पनि जान्छु भने प्रिपेयर थियो, तर मिसले पनि जोइन गर्नुभयो। तपाईँ अहिलेसम्म आउनु भएको छैन है यो?
अस्ति आउनु खोजेको मैले
यति धेरै काठहरू छन् यहाँ, यति धेरै रुख लडेका छन् है। सामुदायिक वन पर्छ क्यारे यो। यहाँनिर पहिला चाहिँ यसरी रुखलाई नै गरेर एरो दिइएको थियो। अहिले चाहिँ अलिक सिस्टमेटिक गरेर बिचरा कति घाउ लागेको दुख्यो होला है काट्दाखेरि, त्यति चाहिँ बुझेछ नि जे होस्।
प्योर भेदान्त जस्तो प्योर हो नि।
अब हामी हाफ वे लगभग तिर आइसकेका छौँ।
ट्र्याकिङ गरेको अरू
ज्याकी केटाहरू कता हो? ज्याकी रोटी नखाने भयो क्या यिनीहरूले?
यतातिर चाहिँ मान्छे घर छैन त भने
यता छैन, यहाँ चाहिँ चौरीहरू ल्याएर राख्ने ठाउँ, चौरी चर्न आउँछ नि त। अब चौरी अब उकालो लाग्दै आइरहेको तलबाट, सायद कतातिर आइपुगेको। यहाँ नि एउटा गोठ चौरी आउँछ। ज्याकी
यता के खानु हौ त्यो
उम्रिन्छ नि पछिको राम्रो हुन्छ। यो जङ्गल पुरै माथि घोडाहरू, एउटा घरको घोडाहरू 3-4वटा छ, त्यो पनि पुरै ब्याउने घोडा मात्रै तल राख्छन्, अरू सबै माथि नै हुँदा हुँदा वाइल्ड घोडा बन्छ तिनीहरू। रहर पनि के के छ के के, मलाई साइकल चढ्ने रहर छ, यो डाउन हिलमा घोडा किनेर घोडा चढ्ने रहर छ। स्पोर्टी म्यान हो नि त म,
रेन्टमा दिइहाल्छु घर
स्पोर्टी म्यान। रेन्टमा लिनुपर्छ, किनेर त हुँदैन बेकारमा।
कति महँगो हुन्छ घर
होइन 1 लाखमा त आउँछ,
1 लाख सस्तो हो त।
1 लाखमा आउँछ, तर पनि त्यसलाई कसले हेर्छ यहाँ आफू नभए होला, आफूलाई सात समुद्र पारी पुग्नुपर्छ, बिदा भए होला।
पसिना ढाड चिलाएर सखा भयो
बर्ड थेरापी, बर्ड केटाहरू कता गयो छैन। अब हामीलाई खतरा छैन भनेर हिँड्ने क्या हो। अब थप खतरा नभएको कारणले गर्दाखेरि एरिया क्लियर। अब डेन्स फरेस्ट यहाँ माथिसम्म यो तलसम्म थियो, त्यही भएर उनीहरूले यहाँसम्म चाहिँ हामीलाई एरिया क्लियर गरे जस्तो छन्। त्यहाँबाट आज यिनीहरूले हामीलाई छोड्दैन। ऊ ज्याकी ज्याकी, ए होइन पो ज्या ठुटो पो रहेछ,
दामी दौरो भेटेँ मैले।
बुढेसकाल लगाइसक्यो तपाईँलाई। उहाँ भने हामीलाई डाइरेक्ट हाने हाने गर्ने, हामी त लौरो चाहिँदैन। मेरो मान्यता के छ भने मर्नु अघिल्लो दिनसम्म लौरो नटेक्ने, मेरो
हाइकिङ गर्दा रोटेको भने सहिलो हुन्छ
त्यो त बहाना जे बनाए नि भइहाल्यो नि होइन।
सजिलोको लागि।
तर आउँदाखेरि चाहिँ मलाई पनि चाहिन सक्छ है, जाँदाखेरि चाहिँ म लौरो टेक्दिनँ।
कुर्ने भएर चाहिँ
अब स्पेस पनि कम छ, भिडियो लामो हुन्छ। नेपाली अटोको भिडियो हेर्नलाई तपाईँहरूलाई धेरै बोरिङ लाग्छ, मलाई थाहा छ। एनिवेज, तर म हालिदिने काम गर्छु, तपाईँहरू हेर्नुहोस् नहेर्नुहोस्,
हेर्नु
I don't care. के लिएर आइस, के लिएर आइस, मलाई नि दिएन, के लिएर आइस, के पाइस तैँले? हँ खै, ओ मृगको खुट्टा पाएछ यसले। यस, ज्याकीले आफ्नो लागि खाजा पाइसक्यो। ल आइज ज्याकी, आइज आइज, मृगको खुट्टा लिएर आएछ कि सनीलाई मारेर सनीको खुट्टा लिएर आएछ। आया आया, कस्तो भइरहेको तपाईँलाई यहाँसम्म आइपुग्दा?
ठिक छ। हिलिङ चिलिङ टाउको दुख्न थाल्यो।
टाउको त दुख्ने कुरो नै हो नि। रेड पान्डा ठ्याक्कै यस्तै कलरको हुन्छ क्या, अनि शत्रुबाट बाँच्नको लागि होइन सजिलो हुन्छ नि ठ्याक्कै यस्तो। रेड पान्डा बस्ने यतातिर हो, तर यहाँ चाहिँ छैन होला, सगरमाथा नेसनल पार्कतिर मात्रै छ। यहाँ भयो भने त यहाँ मारिहाल्छ नि।
मुलै छैन के खाएर
सोलुखुम्बुको मान्छेहरू रेड पान्डा काण्डमा पऱ्यो भने त जेल।
के मार्नु है खाँदा चाहिँ त्यस्तो खानाको लागि
विदेशमा ठुल्ठुलो प्रधानमन्त्री राष्ट्रपतिहरूले घरमा सजाउने नियम कस्तो बनाउने, मार्नुहुन्न काट्नुहुन्न गर्ने, अनि ठुलो आर्मी पुलिसको राष्ट्रपतिहरूको घरमा चाहिँ फेरि त्यसैको छाला लगाएर राख्ने।
कानुन भने त सर्वसाधारण मात्र त हो नि। ज्याकी आइज, ज्याकी
बसेर
कहाँ आइपुग्यो हौ? रोडै आउँदैन त यार।
तपाईँले मिसगाइड गर्नुभयो क्या।
छैन,
धेरै तल्लो भन्छ हाम्रोतिर यस्तो कालो माटो,
तपाईँहरूलाई मैले छुनाकपुको भिडियो त बारम्बार देखाइरहेको छु।
यस्तो कालो माटोले घर लिप्छ नि हाम्रोतिर। बुन
यो छु भनेको कालो, नाकपु भनेको पानी, कालो पानी।
नेचुरल डाई
पानीको कलर हुँदैन। अब तल का माटो कालो थियो, माथि पानी थियो, अनि कालो देखियो पानी। त्यही भएर यहाँनिर शेर्पाहरूले छु नाकपु भनिदिए शेर्पा भाषाबाट। Isn't it interesting? Guras
यस्तो झ्याउ
यस्तो झ्याउ खान्छ अहिले मान्छेले होइन? के हुन्छ त यो?
एक्ज्याक्टली थाहा भएन, जे होस् हेल्थको लागि राम्रो हो नि त।
ल म पनि खाइदिन्छु है त।
त्यस्तो चाहिँ अलिक उडाइ चाहिँ अलिक सेतो हुनुपर्छ कि छ्या त्यसरी खाने होइन हौ।
कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने। यो खाएर अहिले भक्क लगे यहाँ पक्क लगे मरिहाल्ने, मेरो सपनाहरू चकनाचुर हुन्छ।
खानु भन्न खोज्छ साउथमा
ऊ ज्याकी, ज्याकी,
आराम।
ज्याकीले मृग, यो मृगहरू कसले बाघले मारेर खाथ्यो होला, खुट्टा सुट्टा छोड्दैछ। ज्याकी मलाई पनि दिएन। हेर हेर लोभी लोभी हेर्न, म आए पछाडि। मृग नै हो मिस, यो त मृग नै हो, खुट्टा ठ्याक्कै मृगको छ।
अस्ति तल पनि ल्याइरहेको थियो,
त्यो त ऊ हो, त्यो त ऊहरूको आइसाहरूको भर्खर जन्मेको गाईको बाछो हो क्या। यहाँ चाहिँ के हुन्छ अरे भने भ्रूण हत्या हुँदो रहेछ क्या जन्मे पछाडि। मान्छेले चाहिँ अलि एडभान्स भएर पहिले गरे, केटी छोरी मान्छे छ भने चाहिँ भ्रूण हत्या गर्थे, गर्छन् अहिले पनि होइन। त्यही भएर केटी कम भइरह। अब यहाँ चाहिँ के गर्दा छ भन्दाखेरि बाछोलाई चाहिँ 3 दिनसम्म केही खान नदिने रे, अनि एकै दिन यति दुध खानिदिने रे, भक्कलक्कै मर्छ अरे क्या। त्यस्तो कुरा पो रहेछ र। टेक्निक सुन्नुभयो नि कस्तो छ। अब यहाँ एउटा व्यवस्थापन गाह्रो पनि छ फेरि बरहरू होइन। अब कसैलाई काटेर खान पनि दिँदैन सरकारले, खानेले त लुकी लुकी खाइरहेकै छन्। जुका लाग्यो क्या हो? छैन छैन, जुका अहिलेसम्म लागेको छैन है, यो चाहिँ गुड कुरो हो। ज्याकी आइज, ज्याकीलाई रोटी दिन्छु म, आइज ज्याकी। हुन त खुट्टा पाखा उसले के रोटी खान्थ्यो होला र।
एउटै कुरा धेर नगरेको।
ल हामी चाहिँ अब चाहिँ हाफ वेमा आइयो।
बल्ल half only
Yeah, we made it to the half way.
बिसाउन त
यहाँनिर अब हामी हाम्रो गाडी अहिले मुगलिनमा रोकिसकेको छ। प्लेनमा चाहिँ हाफ वे कहाँ हुन्छ होला? ऊ आएछ कि। I'll show you आज हाम्रो गियरहरू के के छ त है। मसँग यहाँ चेस्टमा राख्ने पनि छ। ज्याकी आइज। पहिला पानी खाउँ एज अलवेज होइन, भेरी इम्पोर्टेन्ट थिङ वाटर। आहा तातै छ यार।
पग्लिसकेछ बोतलै। त्यस्तो बोतलमा हालेर तातो पानी खानु हुँदैन, प्लास्टिकमा खाइन्छ।
यो कतिचोटि यसले 1000चोटिभन्दा बढी तातो पानी लिइसक्यो, त्यो प्लास्टिक पग्लिएको बेलामा पो नखाने त। अनि हाम्रो झोलामा के छ धेरै केही छैन, जङ्क फुड छ, जङ्क फुड अलवेज। यस मैले दामी लिएर आएको छु। एक्लै आएर खाना पाएको कस्तो हुन्छ, मिसले आइदिएर खाना पर्ने भयो बाँडेर अहिले देखाएर खान्छु।
खानु न त नि, एक्लै खानु एक्लै।
यो चाहिँ ओ ज्याकी सर आउनु यहाँ आउनु तपाईँ, ज्याकी सर यता आउनु, आइज न आइज, यी ला आइज। ए बिस्कुट छ है। अनि मसँग यहाँनिर हटकेसमा पनि केही कुरा छ,
कहाँ ल्याउनु भएको थियो यस्तो क्युटवाला हटकेस चाहिँ?
अस्ति नैको हो। ए ज्याकीलाई मैले अब यहाँ खानेकुरा दिँदैछु, यो अलिकति डढेको छ, यो खान दियो भने फेरि यसलाई यो चाहिँ पल्काउने मात्र हो कि यसलाई।
बाफ्रे रोटी
ला ज्याकी ला, अहिले यो अर्को त डढेको छैन, यो यसलाई चाहिँ अलिकति दिएर यो चाहिँ छ अब माथिसम्म यसको लागि भयो भने पछ्याउनु पर्छ भन्ने पार्नुपर्छ ज्याकीलाई।
डढाएर कस्तो खालको
तर यो एकदम लोयल छ। ला ला खान्छ, खा, गुड। ल यसलाई छोपिहालौँ। यो हटकेस चाहिँ आज भर्खर उद्घाटन गरेको नयाँ पनि हो। माथि यसको कभर अलि माथिबाट रहेछ क्या।
We made it to the half भन्नु पऱ्यो। अनि चाउचाउ पनि छ। तपाईँले के ल्याउनु भयो?
चाउचाउ बिस्किट दालमोट।
Unhealthy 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 अनहेल्दी.
healthy त भयो पो त नि।
म जस्तो हेल्दी हुनु पऱ्यो नि। मैले रोटीमा के के हालेको छु इन्ग्रेडियन्ट्स? क्याप्सिकम, प्याज, अनि केटीहरूको रुटिन,
अब सनस्क्रिन लाउनु पऱ्यो, घाम लाग्नु। ए डन्सो
अनि अन्डा पनि हालेको छु दुईवटा, अनि सातुको पिठो, अनि अर्को के छ अरे, सातुको पिठो पछाडि अर्को के छ अरे, गाउँको आँटा त भएसै भइहाल्यो।
हो,
ल अब हामी जान्छौँ ज्याकी, ठिक छ? आइज न, एउटा आइज न, सेल्फी हान्नु तेरो मेरो, आइज न, यहाँ आइज न, आइज my boy, मेरो बोय हो नि त्यो।
फोटोजेनिक छैन क्या ज्यादा।
आइज आइज ज्याकी आइज, त लाज लाग्छ हो, आइज न, सब्सक्राइब टु नेपाल राउट भन्न, आइज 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 ज्याकी आइज आइज।
पहाडमा हामी कति हिँड्छौँ हिँड्छौँ,
अलमोस्ट हामी 90% त नभनौँ,
भर्खर काटेको छ, कस्तो दामी काटेको, सलक्कै
89% चाहिँ आइसक्यो। ए रुख त आमामा, घर बन्ने नि सबै रुखले हो। अनि यहाँ
काठै काठै भएन।
फेरि बाटो भेट भयो क्या हो? होइन,
त धेरै घुम्छु छ तर है।
ऊ हाम्रो एरिया क्लियर गरिरहनु भएको ज्याकी सरले। Jackie, is the area clear my boy? Yes sir भन्। कमान्डर हो आजको यो, आजको कमान्डर। यदि एक्लै एक्लै आएको भए, अझ चाँडै आएको भए यस्तो ठुटोहरूले तर्साउँछ क्या।
तर्छ साथमा त
ए अलि अँध्यारो हुनुपर्छ, मलाई तर्सेको छु गोसाइकुण्ड जाँदाखेरि।
तर्सिहाल्छ नि।
सोलो हाइक पनि धेरै गरियो यार,
जङ्गलमा डेन्स नै रहेछ, एक्लै हिँड्न त डरै लाग्ने नै रहेछ।
यति बेला त के डेन्स भन्नु हो,
अनि जङ्गल नदेखेको मान्छेलाई डेन्स त भन्ने कहाँ छ त्योभन्दा बाक्लो जङ्गल कहाँ गएको छ, म त गएको छैन।
डेन्स भनेर
यहाँ त अब काटेछ सबै रुख, त्यही भएर धेरै ओपन छ। तलतिर कति धेरै
यो बाटो आएपछि झन् धेरै फडानी भयो क्या यहाँनिर।
यहाँ चाहिँ धेरै रुख काटेर सखापै पारिसकेछ
दाउरा कसैले चाहिरहेको भने आउनु होला
फ्रीमै।
सोलुखुम्बु, नभए म ब्लुटुथबाट सेन्ड गरिदिन्छु। आइया
कस्तो राम्रो हुन्छ नि फेरि यस्तो लेखको दाउरा, धेरै बल्छ अरे, खरो हुन्छ अरे, खरो।
कति वर्षदेखि कुहिएर बसिरहेको हुन्छ नि। हो पिकेको डाँडा देखिन थालिसक्यो यहाँबाट,
यसो पिके दादाहरू पनि जङ्गल छ रहेछ नि।
किनभने यस्तै जङ्गल छ। उताबाट कता हो खाजा खाने ठाउँ, यहाँ काठ लडेको आमा। द्वन्द्वकालमा मान्छे एट्याक भएर मरे जस्तो एक माथि अर्को चाङ परेर बसिरहन्।
यहाँनिर धरान थापेको रहेछ कि, धरान भन्छ नि काठ काट्नेलाई, थाहा छ? तल माथि
काठ काट्नेले धरान भन्छ, भने धरानको नाम पनि त्यहीँबाट रहन गयो क्या हो।
मेबी
पहिला पहिला त्यहाँनिर त काठहरू काट्ने धरान थापेको थियो होला। वा हो, साँच्चै हो, तपाईँ कन्फर्म हो?
हो हौ, हामीतिर कति धेरै काट्नुहुन्छ।
ल है गाइजहरू, यो कुरा चाहिँ भेरिफाई गर्नु होला।
आजकल चाहिँ मेसिनले काट्छ।
हुन त अब टिचर जस्तो मान्छे भन्ने गलत कुरा त नहोला, त्यही पनि
धरान थाप्नु भन्ने त्यो खुकुरीहरू बनाउनेलाई आरन,
आरान र धरान यस्तै यस्तै काठको ऊ बनाउनेलाई धरान।
खुकुरीहरूलाई चुइँ चुइँ गर्दै धार लाउँथ्यो। आजकल त लोप भइसक्यो हौ त्यो पनि, मेसिनले लगाउँछ, टिकाउ नै हुँदैन। रोजकै पार्टिकल्स हुने छ पत्ताहरू
गुराँस चाहिँ साथीहरू, गुराँसको बोटहरू चाहिँ एकदमै अब गुराँस सकिसकेको छ तल तल चाहिँ। I hope माथि चाहिँ केही केही अझै बाँकी होला भन्ने हामीलाई आशा लागेकै छ।
गुराँसको पेटल्स पेटल्स नै भरिसक्यो। ज्याकी खै गएको?
के छ खतरा छ ज्याकी? राम्रोसँग सुँघ है मलाई, फेरि अहिले अगाडि चितुवा भेट्यो भने तेरो खुट्टा चाहिँ कसले खान्छ नि फेरि? तैँले त मिडियाको खुट्टा खाइस्, तेरो खुट्टा खाने चाहिँ को हुन्छ नि फेरि? ओबी के हो
के हो? हत्तेरी त नलगाउनु न, कन्फर्म नगरिकन
तर्साएको हो क्या? जसन सर त लास्टै भएको थियो अस्ति नै।
मैले केही देखिरहेको छुइनँ।
ए होइन, अलि यो पनि एलर्ट भयो, त्यही भएर म पनि अलि एलर्ट भएको।
तेरो आँखा कमजोर छ फेरि देख्दा ओर्दा अगाडि देख्नु पर्छ।
यो निलो के रहेछ भनेर म त्यत्तिकै अब्जर्भ गरेको एकछिन। ज्याकी आइज आइज मरा आइज। ल आयो है आयो, मैले कहाँ आइपुगेँ मलाई थाहा भइसक्यो अहिले। अब यहाँनिर अस्ति हामी पानी खोज्न आमामा यहाँ यता तल तल आएको।
कति मिनट लाग्छ भन्नु त खासै? कहाँ के पानी खोज्नु यस्तोमा, एउटा खोलै छैन।
सविता मिसले पानी छ भने लास्टै गफ दियो कि यो सविता मिस लास्टै गफ दिन्छ रहेछ।
फेरि भ्लगमा नबोल्नु त त्यस्तो अर्को कुरा छ।
हामी गलत ठाउँमा आइएछ क्या त्यति बेला, के कुरा गर्नु, सिधा सिधा म धक्का कि। ल है अब चाहिँ अब मेन चढाइ चढ्न बाँकी छ, अलिकति स्लो आएर केही खतरा छ त ज्याकी, सुँग्दै जा है केटा।
ज्याकीले पनि आज होल
ल है ल है ल है, ज्याकी पनि एक्साइटेड छ अब।
सँगसँगै पुग्न आँट्यो।
आजको गाइडै उयो हो। अनि हामी
म त बिचबाट फर्किन्छ होला भन्ठाने थिएँ, सोनी चाहिँ फर्कियो। ज्याकीले हाम्रो साथ छाडेन। सब गुराँसको बोट हेर्नु न कस्तो अग्लो अग्लो,
यो सब गुराँस हो क्या, हाइटमा आएपछि अग्लो बन्नु पऱ्यो नि त।
दामी अग्लो छ नि त।
तपाईँलाई त डर लाग्छ होला गुराँस देखेर,
लाग्छ नि फुलेको बेला आइएन, अहिले आएर
आफ्नो हाइट यत्रो छ, गुराँसको हाइट 5-10 गुणा हल्का। यहीँनिर मैले तर्साइदिएको जसन सरलाई ए भनेर उतानिर के यस्तै थियो, यसै गरिदिएको पुरै साथी त भाग्दो रहेछन्।
सेडी
ल है आयो। यो सुगर प्रेसर एभ्रिथिङ ब्यालेन्स हुन्छ क्या। यो चाहिँ हाम्रो घरतिर अझै पनि गइसक्यो, यहाँ चाहिँ अझै पनि छ किनभने चिसो भएर क्या,
एकछिन एकछिन के भयो
जाडो भएर यिनीहरूले लुगा लगाछन्। माने भएको ठाउँमा आइयो अब चाहिँ।
ओ माथि टावर
ऊ माथि छ टावर। अब यहाँबाट अब त यहाँबाट त धेरै छैन, फेरि बाटो इन्टरसेक्ट भयो है बाटो। आज बाइकमा आएको भए 20 मिनट।
कति टाइम लाग्छ? 20 मिनट।
हिमाल देखियो, आकाश पनि हिमाल पनि देखिसक्यो। ह अहिले जुम गर्छ है त गाइजहरू,
हिउँै छैन अनि
किन छैन हिउँ अहिले? ल है गाइजहरू, यी हिमाल देखिसक्यो। ह
तपाईँ पहिला हिँडेर पनि आउनु भएको थिएन।
किन आउनु हिँडेर कतिचोटि आयो, म त 3 चोटि हो हिँडेर, पहिलोचोटि हिँडेर आएको। आङ्खुरी म सविता। ल है हामी यहाँ चाहिँ माथि खर्कमा आइछौँ। खर्कमा यहाँनिर हाम्रो यो वाइल्ड घोडाहरू चढिरहेको। यो कुकुरलाई देखेर एकदम त्यो यो बिहाउने छ क्या, यो चाहिँ she is going to be मा नेक्स्ट इयर। यो लास्ट इयर बिहाको हो कि यो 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 कान्छो। आइज आइज, I am not threat for you, आइज। यो त तल बाँधेको थियो अस्ति, यसलाई चाहिँ म किनेर घट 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 चढ्नु पर्ला जस्तो लागिरहेको क्या।
जाऊँ न,
जाम
कता हो बाटो? त्यो
यिनीहरू नुन दिन्छ भनेर आएको के, नुनहरू ल्याएर दिने बेला बेलामा यसो 15-20 दिन आइज।
पैसा दिँदैन भनेर
अगाडि चाहिँ जानु हुँदैन है, पछाडि जानु हुँदैन। ए ए ए ल ज्याकी जाउँ जाउँ। अब हाम्रो बेस क्याम्प 4मा आइसक्यो। यो हाम्रो बेस क्याम्प 4 आजको यात्राको। अब हामी यहाँबाट चाहिँ एक सर्ट हानेर आज हामी सगरमाथाको चुचुरोमा पुग्नेछौँ। आइज ज्याकी यता आइज, त्यसलाई नचला।
माथि नै जानु भएको होइन क्याम्पिङ गर्न? माथि नै जानुभएको होइन?
अँ यहाँ माथि हावा आउँछ, त्यही भएर यहाँ नि क्याम्पिङ गर्छ। यहाँनिर चाहिँ अरू बेलामा यहाँ त्यो चौरीहरू चराउनेहरूले यहाँनिर टेन्टहरू राखेर यहाँ बस्छन्, अनि चौरीहरू चाहिँ यो वरिपरि चढ्छ। अब घोडा अझै कम भएछ यार, बेचेछन् कि क्या हो? अरू पनि थियो कि 5-6 वटा थियो यार।
के आएको होला के होला?
खै यो ल्याउनु त फुल, यो फुल कसैलाई चाहियो भने रेडी छ, म दिन तयार छु। यो कति, यो के भन्छ सेतो है माथि, यी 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 यहाँ पनि फुलिरहेछ है।
चिमाल भन्छ, चिमाल।
अलिकति ढिलो आयो, एक हप्ता ढिलो आयो पोहोरभन्दा। यहाँनिर नि हेर्न सक्नुहुन्छ यी ऊ त्यहाँ यहाँनिर गुराँसै गुराँस छ।
यो सेतो चाहिँ
यी घोडाहरूको टट्टी, यिनीहरूको राज गर्ने ठाउँ यो एरिया यिनीहरूको यो
हेर्नु, ब्ल्याङ्केट र पुरा
के। ओ यी सबै झरिसक्यो बिचरा। यसलाई पनि हामीले है टिपेर अलि लास्ट लास्टतिर टिपेर यसलाई के औषधिहरू बनाएर निर्यात गर्न पाए कति पैसा आउँछ होला देशमा। केही नलेज छैन हामीलाई, ट्राई पनि गर्दैनौँ क्या हामी।
चाइनिजहरूले सबै नेचुरल त्यसपछि उनीहरूले युज गर्छन्।
अब चाहिँ म अहिले हेर्नु बेस क्याम्प हो, अब चाहिँ लास्ट उकालो छ है। उताबाट जाने तपाईँ, म जता गएँ त्यता आयो भने फेरि लडिन्छ। ल्याएर ल्याएर केटीहरू फेरि कम्पिटिसन गर्न खोजिहाल्छन् क्या, एउटा किला ठोक्न जान्दैनन् फेरि। म चाहिँ ट्रेल छोडेर आएको छु क्या यसरी। ओए
म उठाउन आउनेवाला थिइनँ,
भयो, कसैले उठाउनु पर्दैन हामीलाई। ऊ
मान्छेलाई तर्सिनै गरी करायो।
त्यही हो नि,
घरमा बोलेको त
अघि यो ज्याकी देखेर तर्स्यो त नि।
यहाँ हेर्नु न, कस्तो अर्कै colour, lavender colour, new colour.
4-5 दिन एक हप्ता जति ढिलो आइयो क्या।
यही सेतो हुने रहेछ पछि, तर छिटो खिचिहाल्नु अहिले बादल
हिमाल हिमाल ज्याकी र मेरो स्पिरिट एकदम मिल्छ क्या, हामी एउटै स्पिरिटको हो। यो फुल चाहिँ तलतिर चाहिँ अझै पनि छैन, यहाँ चाहिँ छ। उहु, नेभर गिभ अप स्पिरिट हो ज्याकी पनि। के छ थप थप खतरा छ कि छैन हाम्रो टिमलाई? राम्रोसँग अनुसन्धान सुँगै केटा, यति लोयल छ यार। लोयल्टीको कुरा चाहिँ कुकुरबाट सिक्नुपर्छ कि मान्छेले। अर्को सनी त भाग्यो। आया हाउ भेट्यो, आइयो आइयो आइयो, काग पनि उड्यो, काग आइयो आइयो आइयो। अब 2 वर्ष अगाडि 3 वर्ष अगाडि यहाँनिर यो जङ्गलमा आगो लगाइदिएछन्। यहाँनिर यो गुराँसहरू सब मरेको थियो है। पहेँलो सन नहेरे पनि सेतो सन त हेऱ्यो नि, पहेँलो हुनु र सेतो हुनु पनि फिजिक्स छ भन्छन्, सब वेभलेन्थको कुरा त होला नि। त्यो घोडाहरू सब यता चरेर तलतिर जान्छ कि, राति चाहिँ तिनीहरूलाई जाडो हुन्छ क्या, त्यही भएर तल गएको हुन् क्या।
जाडो त कति सम्म रहेछ होला हौ।
डाँडा तल हेर्दा हो चुच्चो देखिन्छ। थप अनुसन्धान गर केटा, थप अनुसन्धान केही छ? पुरै खत्तम भयो नि यार, हेर्नु न। 2-3 वर्ष अगाडि आगो लगाएर यस्तो बनाएको, तर नेचर बाउन्स ब्याक आउँदैछन् फर्केर नेचर। अब खतरा छैन साथी, आऊ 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 ज्याकी बाबु। This is रातनाङ्गे बारिज। भने यी यो घोडाहरू माथि चर्न आउँछ, बिहान चाहिँ चिसो हुने भएर, ए राति चिसो हुने भएर तल झर्या हुन् क्या यिनीहरू, कति बाटो हुन्। हुन त फिल गर्ने कुरा हो। ज्याकी तेरो यो कुन कति टाइम हो? मसँग चाहिँ फर्स्ट टाइम हो ज्याकीको, पहिला अरू कोहीहरूसँग नि आइसकेको होला सायद ज्याकी।
थिएन होला भन्दा यो त खासै नि त।
कहाँ यो त अनि डनै हो नि यहाँको।
म आउनुभन्दा अगाडि इलाका यसको थियो, अहिले मेरो भयो। लुक्ला प्लेन हानेको हानै छ फ्लाइट यता रहेछ लुक्ला। हुन त एभरेस्ट यतातिर होला।
त्यही रेन्जकै पछाडि पो त्यो होला नि एभरेस्ट त। तल हावा ग्रिनरी, वाह हेर्नु त।
पहाडा घर बनाऊ, सर हावा चल्छ, पानी किन्न पर्दैन, हावा किन्न पर्दैन।
ऊ हाम्रो होस्टेल
कस्तो दामी छ। आज हामी त्यहाँबाट आयो यार।
कति नजिक देखिएको,
आमामामा वाउ, ऊ अर्को फ्लाइट पनि आयो। लुक्ला अहिले राम्रो दिन रहेछ, त्यहाँबाट फ्लाइट हाने हाने छ।
सानो देखिन्छ त्यो
के नजिक टाढा भएपछि देखिन्छ नि त, भन्नु थाहा छैन। यो पैसा सत्यनाश राज्यको म सधैँ भन्दिनँ एउटै कुरा। फेरि आयो, ओ रोक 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 रोक, ए रोक रोक रोक, मन जाने हो लुक्ला। ह्यात तरिका ह्यात तरिका ह्यात तरिका माटो टोक्ने। ए देख्नुभयो यता तलतिर कस्तो फुले हेर्नु त। ओ मिस बाबाले फुले यहाँनिर। यहाँबाट गुल्ट्यो भने त आमामा लास्ट आगो लागिले खतम बनाइदियो। ऊ त्यहाँनिर रहेछ गुराँस अलिकति। आज अन्तिम अन्तिम गुराँसो लिएर गइन्छ। ऊ त्यहाँनिर गुराँसो रहेछ, अन्तिम गुराँसो लिएर गइन्छ, केही मतलब छैन। हो हा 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 हा
नानी पनि रहेछ।
गुम्बा गोन्पा गोन्पा, टिबेटन भाषामा गोन्पा भन्दो रहेछ गुम्बालाई।
यहीँनिर बस्नु
यहाँनिर यस्तो दामी देखिरहेको हिमाल है।
शीतै शीत रहेछ।
Guys I cannot focus well, but interesting कुरा चाहिँ यो यति हिँड्ने छ कि जुत्ताको यो अघि थाहा पाइसकेको थिएँ मैले, यो नै निक्लेछ यार, कसरी निक्ल्यो होला अचम्म लागिरहेको मलाई। ला यार मेरो टोपी खोइ त, त्यहीँ राखेको छु मैले त, त्यहीँ राखेको छु यार, त्यहीँ।
कहाँ छोड्नुभयो बाटोमै?
ए thank you very much. त्यही भएर दुईजना तिनजना आयो भने कि यस्तो सामानहरू हराउँदाखेरि ट्याक्कै एकजनाले क्याच गरेर हुन्छ नि होइन। ज्याकी त मुला यार मेरो टोपी त नभेटाउने। अनि अस्ति नै पहिलोचोटि आउँदाखेरि मैले चाबी चाहिँ कता, चाबी ए पर्स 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 घरमै राखेको छु होइन। अनि यहाँ बाटोमा आएर भत्तभत्त पर्स याद भयो, यहाँ माथि आएपछि
यहाँ बस्नु कि त्यहाँ बस्नु?
जता बस्ने हुन्छ ऊ त्यो माने भएतिर बस्नु न। पर्स त अनि हरायो भनेर खोजेँ होइन, ला म त 100% ल्याएको छु भन्छु, फेरि कसैले चाहिँ फेरि होइन ल्याएन ल भन्छ। लास्टमा त ऊ चौरी पनि देख्यो, लास्टमा त घरमै रहेछ, यस्तो हतार हतार गरेर गएको।
त्यो वाइल्डमा
चौरी पनि आइसक्यो है चर्नलाई। यहाँ घाँस अब पानी परेर यस्तो दामी भएको छ।
चौरी होइन होला, गाई मात्रै होला।
गाई हो, चौरी हो यो, चौरी। चौरी र याकमा फरक छ, थाहा चाहिँ छैन।
थाहा छ चौरी त।
खै तपाईँको आँखा त सुन्ने छ त।
साँच्चै
होइन रहेछ, होइन सुन्ने जस्तो लागेको थियो कि मलाई त।
फिल भइहाल्छ नि सुन्यो भने।
यी चौरी पनि आइसक्यो नि। यहाँ अस्ति मङ्गोलियन टेन्ट राखेर ऊ अबुई हेर यिनीहरूको डेन्जर छ यार। यिनीहरूले त, यिनीहरूको त घोडा यिनीहरूबाटसँग चाहिँ पछाडिबाट जानुपर्छ। आम्मा
सिङ त हेर्नु म कस्तो डेन्जर हौ।
क्या डेन्जर छ यार यो त, झन् तन्किएको छ कि एट्याक गर्ने भाले जस्तो छ यो, एग्रेसिभ भए।
तर बेला बेलामा आइराख्नु पर्ने खालको रहेछ।
आउनुपर्छ यस्तो ठाउँमा नै। पानी खाउँ, पानीबाट सुरु गर्छु म चाहिँ।
मैले त अघि खाएको धेर छैन, बचाउँदै खानुपर्छ।
आज मैले चाहिँ 3:45 बजे उठेर धेरै राम्रो राम्रो कुराहरू बनाएँ। यो चाहिँ अब मेरो लास्ट स्टक बाँकी थियो खाने चाहिँ।
ला लुगाएर
आज चाहिँ ग्रुप धेरै आएको भए यसलाई नल्याउने, तलै गएर खाने विचार गरिरहेको थिएँ। ओइ ओइ प्लास्टिक पक पक पक, नेचरलाई स्पोइल गर्नुहुन्न है। म यति किन दौडेको भन्दाखेरि आइया आज त ज्याकीलाई
त्यो दुधकुण्डको फेदबाट उतै बाटो हिँडेको हिमालदेखि होइन त, त्यहीँनिर होइन त, दुधकुण्ड पुग्दाखेरि हो त्यहीँनिर पुगिने होइन त।
हो ठ्याक्कै त्यसै फेदमा
फेदबाट त ढुङ्गै मात्रै जस्तो देखिन्छ होला। टाढाबाट यति हुँदैन होला, ज्याकेट चाहिँ लाउनै पर्ने रहेछ कि।
ल लिनु
ल धन्यवाद तपाईँलाई।
ल, आफू मात्रै खाएन नभन्नु। लभ it, lovely lovely. आमा
दाना रोपेर जाउँ है, फल्छ कि।
यहाँ फल्छ अब,
जस्तो मधेसमा फल्ने कि हिमालमा फल्यो भने त हाइब्रिड गरेर फलाउनलाई एक्सपेरिमेन्ट गऱ्यो भने चाहिँ फल्छ, फल्न नि सक्छ है सर।
दाना फ्यालिँदैन कि कहिले पनि, खान जाने छैन।
पेटमा बोट उम्रिन्छ भन्नु थालेन, हुँदैन,
रातनाङ्गे पनि खरबुजा फल्यो भने त अनि फेरि यहाँ पनि पारीको बिहारीहरू आएर खेती गर्न थालिहाल्छ नि। हाम्रो नेपालको बगरमा प्रायः जसो खेती गर्ने प्रायः जसो बिहारबाट आउँछन् अरे क्या मान्छेहरू।
नेपालीहरू गर्दैन नि त, अनि
नेपाली त गफ गर्ने त हुन्।
लाज लाग्छ।
दुनियाँको सबसे अल्छी जात भनेको नेपाली हो। सिलगढी त छोपिसक्यो। यो वैशाख जेठमा चाहिँ म कहिले पनि मिनरल वाटर कोक किनेर खान्न कि। मुस्ताङ जाँदा त म यस्तै बोकेर गएको, अप्पर मुस्ताङमा। अप्पर मुस्ताङ जाँदा नि यही बोकेर खाएको। अब घेर्यो घेर्यो यार, सबै घेर्यो यार। त्यो त स्टप भएर उडेको हो कि रोकिएकोहरू उडेको हुन्। आमाम क्या डेन्जर छ यार, स्वाट्ट आयो भने त है। अँ आइज ज्याकी, आइज ज्याकी, आइज आइज। आमामा है कस्तो चिखो छ यार। यस्तोले हान्यो भने त आन्द्रा भुँडी त अनि कम डेन्जर हान्छ। ज्याकी भाग भाग ज्याकी। जम्मा 5वटा त रहेछ, 4जनाले घेरेर तँलाई अहिले मार्छ है ज्याकी, धेरै आइज।
यहाँ भागिहाल्छ नि ज्याकीलाई तपाईँले भन्नुपर्छ नि।
बिस्कुट खाँदैछौँ हामी, चाउचाउ बिस्कुट लिएर आएको, रोटी पकाएर लिएर आएको थिएँ।
फ्रुट फलफुल पनि काम रहन्छ, चिसो हुने रहेछ धेरै।
खाने चिसो हो, चिसोमा चिसो खाने, गर्मीमा गर्मी खाने हो क्या, एड्याप्टेसन गर्ने हो।
यतिखेर तातो पाक्लो दुध चिया खानु है कति मजा हुन्छ।
अब सम्झिने हो दुध चिया। यस आइडिया आयो, दुध चिया खाने आइडिया। दुध यहाँ छँदैछ, अब चियापत्ती चाहिँ ल्याइएन।
दुधमा जाने दुध गयो भने लखेर
यो चौरीहरू एकदम पाल्ने प्रोत्साहन गर्नुपर्छ युवाहरूलाई।
माथितिरतिर छ धेरै
यिनीहरूलाई यहाँ ठाउँ ठाउँमा घरहरू एकदम व्यवस्थित घर बनाइदिने, काठको एकदम
मजाले फार्मिङ गऱ्यो भने त यहाँ त धेरै राम्रो।
धेरै राम्रो छ नि। यहाँको मान्छेहरूले पढ्नु पऱ्यो नि, यस्तै हो क्या, भेटनेरी पढ्ने होइन। यो बिस्कुटको खोल चाहिँ यहाँ नफाल्ने, सबै उठाउनुपर्छ।
तपाईँले लग्नुभयो यहाँको बिस्कुट? ज्याकीले खाएछ। तपाईँले खानु?
ज्याकीले मैले कहाँ चलाउनु नि,
तपाईँ त उता हुनुहुन्थ्यो, दुइटा थियो, ज्याकीले खाएको।
ज्याकीलाई बिचरा मन थाम्नै गाह्रो भयो होला। बाटो राम्रो छेउको ढलले।
पहिले
ल है साथीहरू, हामी
यहाँ ल एनपिएलको वाइ
यस्तो खाँदैछौँ,
आजलाई वाइ लिन आएको, एनपिएलको
एनपिएलको वाइवाई रहेछ। हामी चाहिँ यो सबै प्लास्टिकहरू चाहिँ सही तरिकाले व्यवस्थापन गर्नेछौँ। Don't worry. चोर ज्याकीले दुईवटा बिस्कुट खाएर भाग्यो। चोर ज्याकी कहाँ भाग्यो? कम बाठो हुन्छ यो जनावरहरू, गाली गर्छ भनेर यहाँको बिस्कुट खाएछ दुईवटा, हुन त ओपन छोडिदिएको थियौँ हामीले।
खाइहाल्छ नि त भोला एनिमल त हो।
मन थाम्नै गाह्रो भयो होला बिचरा।
छोडिदिएपछि यो त मैले त हालिदिएँ त, फेरि खानु पो हुन्न थियो कि।
मलाई चाहिँ मसला मैले अघिदेखि भनेको नि तपाईँलाई, भ्लगिङको चक्करमा लड्नुहुन्छ कतिखेर भन्नु।
धन्न यार, यस्तो सोफामा लडेछु यार म त, सोफामा लडे जस्तै हुँदो रहेछ यार।
झारीमा
फेरि एकचोटि लड्छु है त।
अहिले घोच्नलाई
आ कस्तो मजा, केही नहुने रहेछ यार। इलामको चिया बगानमा लडे जस्तै हुँदो रहेछ।
उता त त्यो गएर गर्छु न ट्राई।
कहाँ
गुल्टुङ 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 खसेर मान्छे त
आइया, अब आइहाल्यो, अब हेरिहाल्यो, अब जाने बेला नि भयो। फेरि हिमाल खुल्यो, ऊ लुक्लामा प्लेन। जाउँ जाउँ उता जाउँ ज्याकी, जाउँ जाउँ जाउँ, हिमाल खुल्यो ज्याकी, जाउँ जाउँ।
बादल कस्तो दामी दामी कस्तो सेतो सेतो।
दामी दामी दामी। म चाहिँ चाउचाउ बोकेँ तपाईँ। ज्याकी आइज। ल है, हिमाल खुल्दैछ यार एकदम।
मौसम त दामी हो। तपाईँ मौसम मौसम गरेर
नआउने मान्छेको दुनियाँ नाटक हुन्छ नि। हिजो फेरि आउँछु पनि भनेको थियो एकचोटि। मलाई त निन्द्रा पुगेको छैन वास्तवमा।
म त पुग्यो छिटो सुतेको भन्दा पनि
म त जम्मा 5 घन्टा सुतेको छु। अनि म पनि 10 बजी सुतेको थिएँ नि।
10 बजे पछाडि सुतेको। अनि त्यति
ऊ हिमाल खुल्यो के हाम्रो सामान त्यहीँ छ है।
लिएर जाउँ क्या अब।
हो ल है। मजाले घामले हाने है, कस्तो मजाले।
कस्तो दामी भयो हेर्नु आकाश।
आहा,
बादलहरू पनि कस्तो छिटो
बादल सरी उडी। ज्याकी आइज है, भारी बोक्न आइज।
सन्देश बोकी ल्यायो।
ओ पुरा घाम, बादललाई घामले राम्रैसँग एट्याक गरेको छ। आहा, मौसम लान्थियान पाइयुन खुल्दैछ है, खुल्दैछ। एकछिन बस्नै पर्छ यार यहाँनिर। काग उडेको कस्तो राम्रो देखिने क्या यार। हेर्न हामी जहाँ जहाँ बस्यो त्यहीँ त्यहीँ अब यिनीहरूले केही खाए केही झाऱ्यो भनेर त्यो कागले हाम्रो स्पटहरू फलो गरिरहेको छ क्या। किनभने हामीले चाउचाउहरू खाँदाखेरि झरिरहेको हुन्छ नि, एनिमलहरू पनि कम बाठो हुन्छ। यताबाट चाहिँ खोटाङ है, खोटाङ तपाईँहरूको जिल्ला, यहाँबाट खोटाङ जान्छ,
कति घन्टा दिन एक दिनमा पुगिन्छ होला।
एक दिनमा पुगिहाल्छ नि। पास के अरे आङफुरीको बाउ त हिँड्थ्यो अरे, खोटाङ हिँड्दै जान्थ्यो टावरमा।
पहिला बाटो नबन्दाखेरि सबै हिँडेरै त जाने हो नि।
होइन, I mean वर्कको लागि।
तर लट्ठी छ, छोड्नै मन लाग्दैन।
कति कुरूप बनाएको यो टावरले हेर्नु त हिमाललाई।
नि मैले नोटिसै नगरेर कस्तो दामी देखिएछ।
ल है गाइजहरू, अब चाहिँ हामी हाम्रो टपमा आएर फर्किसक्यौँ। कस्तो लाग्यो मिसलाई पहिलोचोटि रातनाङ्गे?
Amazing place,
Amazing, are you sure?
absolute.
एकदम रमाइलो लाग्छ कि जति आए पनि है,
यतिको नजिकको डेस्टिनेसन एकदमै राम्रो छ।
जति आए पनि मलाई त आउँ आउँ जस्तो लाग्छ। अनि मेरो यो रातनाङ्गे चाहिँ 5th time हुनसक्छ सायद।
धेरै टाढा त होइन नि त, त्यतिको त्यस्तो अप्ठ्यारो बाटो पनि होइन।
बाटो त के रमाइलो छ नि।
आउनुपर्छ बेला बेलामा सनराइज हेर्न, सनसेट हेर्न, जिराफ हेर्न। अब हिउँ परे चाहिँ दामी हुन्छ कि होइन?
यो पऱ्यो भने त लास्टै चिसो हुन्छ, अहिले त चिसो भइसक्यो।
चिसो चाहिँ हुन्छ तर जे होस् छुट्टै हुन्छ नि।
यो रेन्ज पनि खुल्छ कि भनेको खुलेन यार। यता जति नुमुर जति खुलेन कि है, नुमुरभन्दा त्यो धेरै हाइट छ नि त नि। माउन्ट एभरेस्ट चाहिँ त्यही हो। ज्याकीले गर्दाखेरि हामी बिच पनि एउटा टपिक आउने क्या, बिस्कुट चोरेर खायो केटोले, 10 चोटि भनिसक्यो होला है, जम्मा दुईवटा बिस्कुट चोरेर खाँदा नि यस्तो छु म, कति लोभी छु म हेर्नु त। तर मैले यसलाई दिने नै हिसाबले धेरै कुराहरू लिएर आएको थिएँ। यहाँबाट ऊ त्यो डाँडातिर पनि जान्छ, हेर्नु त आमाम,
नेक्स्ट टाइम त्यता प्लान उ त्यो टावर भएको टाढासम्म चाहिँ हेर्दा तर धेरै नजिक देखिन्छ, धेरै टाढा छ नि त्यो।
यो
एक घन्टा त मिनिमम पनि लाग्छ होला है।
एक घन्टा त लाग्छ।
ज्याकीको पुच्छर पनि अस्ति अहिले त लुरुक्कै परेको छ, अन्त कस्तो राम्रो।
खाना पायो नि त, खाना पाएपछि ज्याकी पनि अनि के
यो आगो लाउने काम चाहिँ कसले गरेको के हेर्नु त?
है, यो 2-3 वर्ष अगाडि आमामा अलिअलि कम, अलिअलि बाउन्स ब्याक गरेको। यो त उतातिर त अलिअलि त हरियो छ नि यहाँ, खत्तमै बनाइदियो क्या।
केलाई चाहिँ आगो लगाउनु के जङ्गलमा?
कम राम्रो हुन्थ्यो होला यो है, तर यी यस्तो तल तलबाट आइरह नि त हेर्नु नि, बिचरा कस्तो त आइरह क्या। New life, new life coming back.
यिनीहरू त उम्रिँदैन अब, हेर्नु सबै उम्रे पनि मरिहाल्छ।
मान्छेको नि यस्तै भइदिन्थ्यो नि है, नमरिकन अर्को त्यहीँबाट आइदिने कि, खुट्टाबाट फेरि अर्को नयाँ मान्छे आइदिने।
साइकल चलाउनु परेन, जन्मिनु परेन नयाँ मान्छे। मान्छे संसारमा मरेन भने त फेरि क्राइसिस भइहाल्छ नि।
यस्तो दिन पनि आउँछ है, जहाँ चाहिँ हामी पिँढीमा बसेर धुमधुम त्यो अथवा टोल मात्र के चार्ने चाहिँ टोल मात्र हुन्छ।
त्यतिखेर यो भिडियो हेर्दै बस्थेँ,
त्यति बेला यो भिडियो हेरिन्छ बसिन्छ भन्ने कुरो भयो। म त हिँड्छु, म त कहाँ बस्छु, त्यति चाहन्छु, त्यति सजिलै गिभअप गर्नेवाला चाहिँ होइन म। हिँड्छु भन्ने छ, भगवान्को के छ।
हेल्दी भयो, केही पनि डिसेबिलिटी भएन भने त भइहाल्छ नि।
कता गयो हामी? यो रेन्ज खुल्नुपर्ने हो कि, यो रेन्ज खुलेन कि। यस्तो काम गर्नु हुँदैन, तर यो अन्तिम अन्तिम भइसक्यो। अब मैले चाहिँ यो औषधिको लागि रुपियाँ टिपेको, तपाईँहरू जस्तो ड्रेस बनाउनलाई होइन, कसैलाई दिनलाई टिपे होइन। म चाहिँ अब मुटु रोगी छु, त्यही भएर यसको चाहिँ मैले तपाईँले पनि टिप्नु भएको छ त।
हो कि टिपेको खर्च मेरो त।
अनि यो चाहिँ चिया बनाएर खाने कि मैले चाहिँ। ल बाई बाई है त सबैलाई, bye bye, see you next time. ल बाई बाई गरिदिनुहोस् ज्याकी, बाई बाई गरिदे, बाई बाई गरिदे।
Bye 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 bye.
अब हामीमाथि खतरा छैन।
गुराँस फुलेको भए त कस्तो दामी हुन्थ्यो रहेछ है।
अँ
त्यो पुरै जङ्गलै गुराँस फुलेको छ।
जङ्गलले कुरा छ नि, यहाँ त आगो लागि भएर पो त। तिम्रो मन भुल्यो। ऊ खुलेछ अलिकति, आँखाले चाहिँ देख्छ तर यो क्यामेराले चाहिँ सिक्दैन है। गाडीहरू चाहिँ यहाँसम्म ल्याएर पार्क गर्न मिल्छ। देख्नुभयो तपाईँहरूले यहाँ गाडीहरू, टु हिलको डामहरू। एभरेस्ट नुमुर चाहिँ अलिक नजिक रहेछ क्या हामीभन्दा, एभरेस्ट टाढा रहेछ। अब चाहिँ बन्द गरेँ है मैले क्यामेरालाई। हजुर
ऊ त्यो तल्लो त एभरेस्ट नै हो कि क्या हो?
हो, 100% हो नि त्यो एभरेस्टै हो। दुई गडा हल्लाउँदै भने जस्तै ज्याकी चाहिँ हिँड्यो है बाई रोडको बाटोमा। कुन चाहिँ गाडी ल्याएछ? फोर will. यो चाहिँ माथिसम्म जान्छ यो बाटो, यहाँसम्म तपाईँहरू बाइक। अनि यहाँ चाहिँ ट्रेलहरू, साइकल ट्रेल छ यता, धेरै साइकल ट्रेल नबिगारिदिनु भनेर चाहिँ यहाँनिर भन्नुहुन्छ।
गाडी त आउँदो रहेछ त नि त्यही।
यो फुल अस्ति यो माघ चैततिर फुल्ने फुल हो कि, यहाँ चाहिँ कति राम्रो छ है। यहाँ चिसो भएर के, हाम्रोतिर चाहिँ यो फुल पहिला यति धेरै थियो, अहिले चाहिँ मरिसक्यो।
यस्तो दामी
हाम्रोतिर गर्मी भयो नि त,
गर्मी चिसो भन्दा नि अब यहाँ ढिलो फुल्छ ढिलै मर्छ, हाम्रो छिटो फुल्छ छिटै मर्छ नि त।
त्यही भएर त्यो त सिम्पल कुरो भयो नि।
त्यो पनि एउटा रिजन हो, लिमिटेड लाइफ हुन्छ नि त, मरिहाल्छ।
चाँडै जन्मिने चाँडै मर्छ, अब ढिलो जन्मिने ढिलो मर्छ कुरो। That's very simple thing है। अब हामी उता नगएर तलतिर जान्छौँ। दुई मुठु, ओहो छुटेछ नि त यार यो त। ब्युटी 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 भएर क्युटी भएर